हे कलकलाउँदो छ मेरो जोवन हजुर, छ मेरो जोवन, ए चञ्चल चञ्चल नबनी दोमन।
हे जे भने नि मुस्काउँछौ हँस भन्छौ मायालु, मुस्काउँछौ हँस भन्छौ, ए उभ्याइ मात्रै रहन्छौ कि बस भन्छौ।
दर्शकबिन, पछिल्लो समय गीत सङ्गीत निकै नै चर्चित जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकबिन, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफ्नै गिरे जिल्लावासी गायक चिज गुरुङ आफ्नै सोल्टी पर्ने भएको हुनाले आफूले र चिज गुरुङले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको नै चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। केही दिन अघि मात्र आफू र रेशम निदोसँग आफूले गाएको लाइभ दोहोरी पनि दर्शक श्रोताले यति धेरै मन पराइदिनु भएको र आफूले निरन्तर विभिन्न कलाकारसँग लाइभ दोहोरी गाउँदै आएको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले गायक चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशबाट आफू निर्जला गुरुङ भने निकै नै परिचित हुन सफल भएर आफूले विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी गाइरहेको र आफ्नो एल्बमको गीत पनि निकै नै राम्रो भ्युज आउन सफल भएको गायिका निर्जला गुरुङले हामीलाई जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गायक चिज गुरुङ गाएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत भने आजभोलि निकै नै भाइरल र निकै नै चर्चाको शिखरमा रहन सफल भएको र आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको नि जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र गायिका निर्जला गुरुङले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफ्नो र गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताले यति धेरै मन पराइदिनु र आफूहरूको साङ्गीतिक कार्यक्रम नै विभिन्न ठाउँमा सँगसँगै स्टेज कार्यक्रममा सेयर गर्दै आएको र आफूले केही दिन अघि हङकङको विशेष साङ्गीतिक कार्यक्रममा निकै नै रमाइलो गर्ने अवसर मिलेको भन्दै गायक चिज गुरुङ तथा लन्ठुले जानकारी गराउनु भएको छ। आफू गायक लन्ठुबाट परिचित भएपछि आफूले विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङसँग आफूले निरन्तर लाइभ दोहोरी विभिन्न युट्युब च्यानलबाट आफ्नो दिनौँ जस्तो लाइभ दोहोरीहरू आइरहेको र एल्बमको गीत पनि निकै नै चर्चाको शिखरमा रहन सफल भएको गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। आफूले पछिल्लो समय इन्डियानी कार्यक्रममा गएर आफू र निर्जला गुरुङले लाइभ दोहोरी गाएपछि आफूलाई इन्डियानीका अभिभावक कृष्ण कँडेलले आफ्नो जोडी निकै नै राम्रो भएको र आफ्नो र निर्जला गुरुङको बिहे भयो भने कृष्ण कँडेलले सक्दो सहयोग गर्छ भन्दै यस्तो कुरा जानकारी गराउनु भएको छ।